हेलो सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूकै सम्झना साम्पाङ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। स्टे ट्युन, आज म के गर्छु भन्दै अनि एकछिन म हजुरहरूलाई देखाइ नै हाल्नेछु साथीहरू। आज चाहिँ म फेरि पनि ढिँडो खानु पऱ्यो भनेर यहाँ चाहिँ किमाना पकाउन लागेको छु। हजुरलाई किमाना कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। त्यही भएर यहाँ चाहिँ म चाहिँ किमाना पकाउन लागेको छु। आज म ढिँडोको मुकबाङ लिएर हजुरहरू सामु आउनु पऱ्यो भनेर चाहिँ म यहाँ बनाउँदैछु साथीहरू। साथीहरू, अब मैले चाहिँ यहाँ किमाना पकाउन लागेँ। हजुर कसरी पकाउनुहुन्छ? अब आफ्नो आफ्नो पकाउने तरिका हुन्छ है। म चाहिँ यसरी बनाउँछु, यसरी गरेर अनि अब यसमा चाहिँ रस लाउने साथीहरू। हजुरहरूलाई को कोलाई मनपर्छ किमाना र ढिँडो? मलाई चाहिँ एकदमै मनपर्छ कि साथीहरू। मेरो फेभरेट फुडमा कोदोको ढिँडो, मकैको भात, सिस्नो, किमाना यिनीहरू चाहिँ एकदमै मासुभन्दा पनि मेरो फेभरेटमा पर्छ होइन, फेभरेट फुडमा पर्छ। अब मासु खाने कि यो खाने भन्दाखेरि चाहिँ म यही चुज गर्नेछु साथीहरू। एकदमै मनपर्छ मलाई साथीहरू, एकदमै मनपर्छ। साथीहरू, मेरो कुखुरा चाहिँ ओथरा बसेको छ। अब यसको चल्ला निकाल्ने निकाल्ने टाइम हुँदैछ। गिरिराज चाहिँ यत्रो यत्रो भयो साथीहरू। भाले दुईवटा मात्रै भाले परेछ, सबै पोथी परेछ कि साथीहरू। गिरिराज चाहिँ लोकलहरू यस्तो सुबानीहरू छन्। मेरो पछि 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 कुद्छ के। आइज, कता कता गयो? आइज ल। यहाँ पनि छ अनि अरू पनि छ कि। आइज, आइज। साथीहरू, फाइनली मेरो चाहिँ किनेमा पाकिसकेको छ। अब म ढिँडो पकाउँछु अनि चट्ट योसँग चाहिँ यति मिठो हुन्छ नि साथीहरू, के कुरा गर्नु र। साथीहरू, मेरो ढिँडो चाहिँ अब यस्तो भएको छ। अब म यसलाई चाहिँ मस्काउनु पर्ने हुन्छ, ठेला हातमा ठेला उठ्ने जेलकन है त। साथीहरू, ढिँडो पनि पाकिसक्यो। अब चाहिँ म खान्छु अलिकति। अब एकचोटि फेरि मस्काउँछु अनि चाहिँ म फाइनली खान्छु है साथीहरू। हेलो सेवा, welcome छ फेरि मेरो भिडियोमा हजुरहरूलाई। अनि म चाहिँ आज ढिँडो लिएर आइसकेको छु, एक थाल ढिँडो। अनि यो चाहिँ मेरो किमानाको झोल हो साथीहरू। अब म चाहिँ खान स्टार्ट गर्छु। हजुरहरू को कोलाई मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। यदि खानु मन लाग्छ भने आउनुहोस् है मेरो घर, हामी सँगै बनाएर खानुपर्छ। म सुरु गरेँ है साथीहरू। खाएँ ल, यस्तो खानु मन लागेछ, भोक लागिरहेछ कि लास्टै, पसिनै पसिना भइरहेछ। यहाँ यो छोप पनि छ क्या साथीहरू। अस्ति यो मैले आफैले बनाएको उयोको छोप। यस्तो मिठो भएको छ। डल्ले खुर्सानी, किमानाको झोल, ढिँडो, कति मिठो। एक्लै साथीहरू, के गर्नु, आज म एक्लै ढिँडो खाइदिएको। तिन चारवटा ढिँडो खुर्सानी हेर्नु, पाँचवटा पाएछ। कति मिठो। गर्मी लास्टै छ हौ साथीहरू।
अनि यता उसने बिचरा अस्ति सलिनाले ढिँडो खाम खाम भन्दै थियो, त्यत्तिकै कुद्दा कुद्दै टाइम गइहाल्यो हाम्रो हिँड्दा हिँड्दै। कस्तो दामी छ टिमुरको छोप। एक थाल ढिँडो त उयो त साथीहरू है। पसिनै पसिना, कस्तो थाल कराउँछ हौ। हेर्नु न। पहिला पहिला बच्चामा क्या ढिँडोहरू गाउँमा खाँदा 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 वाक्क हुन्थ्यो। अब चामलको भात खानु मन लाग्थ्यो बिचरा। दसैँ तिहारमा खानु पाउँथ्यो, त्यही चाडपर्वहरूमा, नभए पाइँदैन पनि थियो। अब अहिले हेर्नु न, कोदोहरू पनि कस्तो महँगी छ। यताको कोदोको फेरि ढिँडो मिठै हुँदैन। यो त मैले माथि पाहाडबाट मगाएको, मिठो छ यो त। यताको कोदोको त ढिँडो पनि कालो हुन्छ अनि मिठै नहुने कि साथीहरू। पसिना कति आएछ, फ्यान बालेर मिल्दैन। म छिट्टो खान्छु है फेरि साथीहरू, यति छिटो खान्छु कि है। टन्नै भयो। एउटा खोर्सानी पनि उब्रियो। आलु पनि खन्द्र्याङ गर्छ। कस्तो मिठो हो। पेट चाहिँ कस्तो अघायो, मुख नअघाउने क्या। झोल पनि। कस्तो गर्मी भयो आमामा, पसिना। यो खानु भनेको त गर्मी। लु, म भरे खान्छु। त्यही हो साथीहरू, अब मैले ढिँडो खाएँ, आज ढिँडो बनाएँ, ढिँडो खाएँ। हजुरहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू ढिँडो। किनिमा हो कि किमना हो कि, म चाहिँ जे पनि भनिरहेको हुन्छु। शुद्ध बोल्न पनि आउँदैन, नेपाली शुद्ध बोल्न पनि आउँदैन, न इङ्ग्लिस बोल्न आउँछ है, न भाषा नै आउँछ कि, पुरै ठाडो बोलीहरू छ। त्यही हो साथीहरू, मेरो भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु। आउने दिनमा राम्रो राम्रो भिडियो बनाउन सकौँ हजुरहरूको माया आशीर्वादले गर्दा अनि गरेर। गर्मी छ, बाढी पहिरोको समय छ, सुरक्षित भएर आफ्नो केयर गरेर बस्नुहोला भन्दै म हजुरहरू सामु आज चाहिँ बिदा माग्न चाहन्छु। अनि मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म हजुरहरूको सम्झना साम्पाङ चाहिँ आज बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, लट्स अफ लभ।